अहिले रविलाई जुन थुनिएको छ, थुन्नुपर्ने केस त होइन नि, थुनिराख्नु त पर्दैन नि।
होइन, थुन्नुपर्ने होइन,
ए बाबा फाइनेन्सियल केस भयो नि, लेनदेनमा त के निक्लिया छ त, ऐन पनि त तपाईँले त्यो पैसा दिनुभयो भने भइहाल्यो होइन। जति बेला नेल्सन मण्डेलालाई हाल्यो 29 कति वर्ष, 24 वर्ष, 29 वर्ष, त्यति बेला नेल्सन मण्डेला फेरि आउँछन् भन्ने थाहा थियो र मान्छेले सोचेको थियो र आयो नि त। रविको पनि स्टार्ट, चेन्ज, स्टप तिनवटा फेज सबैको जीवनमा हुन्छ। स्टार्ट, उनले गृहमन्त्री भए, चेन्ज, उसको जीवनमा अनेक मुद्दा आयो, चेन्ज भयो। अब स्टप, एक दिन ठाउँमा गएर फेरि के हुन्छ, स्टप पुग्छ, स्टप हुन्छ, फेरि स्टार्ट हुन्छ, फेरि ऊ बाहिर आउँछन्, फेरि पोलिटिक्स गर्लान्, आफू उठ्न नपाउलान्, अरूको लागि दौडिएलान्, तर स्टार्ट त फेरि भइहाल्छ, एन्ड कहाँ हुन्छ।
अब स्टपमा पुगिसक्या हो।
अब यो लगभग पाकिस्तान बङ्गलादेश जस्तो बदलाको राजनीति अब चल्छ। रासोपाले जुन सरकारको जुन पार्टीको ऊ लिएर समर्थन लिएर सरकारमा प्रवेश गर्यो, त्यही पार्टीको मान्छेहरूलाई आक्रमण गर्यो, त्यो चाहिँ गल्ती थियो। अदालतले मागे ओर्या गर्दै हुन्छ नि।
धरौटी बिगो
यसमा कतै न कतै पोलिटिक्स त जोडिया छ। र रविले त्यति बेलामा सारा केस उठाएको पनि ऊ पनि पोलिटिकल जोडिया छ नि। फेरि यो पनि बुझ्नुहोस् नि, फेरि कसैलाई लाग्यो केपी ओली र यो उसलाईसम्म थुन्न पाए, यिनीहरू दुइटालाई थुनिदियो भने काङ्ग्रेस र एमाले चाहिँ अलि अपमान हुन्छ, हामी माथि आउँछौँ भन्यो भने राप्रपाले उसै चुप लाएर बसौँ नि त, यिनीहरू थुनिनु, हामी चाहिँ किन बोलिराख्नु त, हामीलाई हरेक मान्छे फाइदा हेरिरहेको छ क्या, त्यो फाइदा हेर्नु। नेपालको पुरा पैसाको 30% पैसा बजारमा छैन, छापिएका पैसा 1500को 30% जति बजारमा छैन। त्यो गएर कहाँ बस्दियो, जसले घुस खायो अथवा के गर्यो लगेर राखिदिए। राखिदिने बित्तिकै के हो त, बरु बाहिर निकालिदिएको भए घर बन्थ्यो होला, जग्गा किन्थ्यो होला, पैसा के हुन्थ्यो, रोल हुन्थ्यो, पैसै गएर थन्किरहेछ। अब भएको पैसा जुन छ त्यो पनि बाहिर निकाल्ने वातावरण छैन, उसलाई थुन र उसलाई थुन, उसलाई थुन र उसलाई थुन बाहेक त अहिलेको जुन माहौल जुन थुन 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 भनेको छ, कानुन अनुसार थुन्ने होस्, थुनिन्छ। मुद्दा परेपछि कानुन अनुसार सोध्ला, सोधपुछ होला, त्यसपछि छ नि त एउटा तर त्यो नै इस्यु हो त।
प्रक्रिया छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि एकजना त्यस्ता व्यक्तित्वलाई हामीले आज स्टुडियोभन्दा बाहिर छौँ र हाम्रो कार्यक्रममा गेस्टका रूपमा निम्ति आएका छौँ। उहाँ धेरै मिडियामा त आउनुहुन्न, यद्यपि जुन मिडियामा आउनुहुन्छ उहाँले राख्ने स्पष्ट धारणा धेरैले मन पराइरहेको, रुचाइरहेको अवस्था पनि देख्न सकिन्छ। विशेषतः उहाँको अनुहार नचिन्ने भने अहिलेको पुस्ताले नचिन्ने तापनि यो केही अगाडि भने धेरैले चिनेको अनुहार पनि हो। नेपाल प्रहरीको एउटा सङ्गठनमा चेन अफ कमान्डमा रहेर महत्त्वपूर्ण जिम्मेवारी समेत उहाँले निर्वाह गरिसक्नु भएको छ। नेपाल प्रहरीका पूर्व एसएसपी बसन्त राज कुँवर आजको मेरो गेस्ट हुनुहुन्छ। समग्रमा अहिले प्रहरी सङ्गठनभित्र र बाहिर जुन प्रकारको कुराकानी, प्रहरी सङ्गठनमाथि जुन प्रकारका आक्षेप, आरोप वा पैसाका कुरा होस् या पावरका कुराका विषय बाहिर बेला बेला आइरहन्छ, यद्यपि त्यसलाई कति चिर्न सकियो चिर्न सकिएन त्यो स्वयं उहाँले नै जानुन्। तर उहाँले स्पष्ट रूपमा बसन्त सरले भने यसलाई खुलस्त रूपमा कसैको डर कसैको केही नभइकन खुलस्त रूपमा राख्दै आउनु भएको छ। जेनजी आन्दोलन, जेनजी विद्रोह पछाडि देशको राजनैतिक परिस्थिति फेरिएको छ। कसैमाथि प्रतिशोध भयो भनेर अहिले कारागारमा लाइन लाग्ने भेट्नेहरूको लर्को लागिरहेको छ भने कहीँतर्फ अब यो प्रहरी, तत्कालीन प्रहरी, तत्कालीन आइजिपी, तत्कालीन जो जो भाद्र 23 र 24 गतेका दोषी थिए उहाँलाई कटघरामा ल्याउनुपर्छ, प्रहरीले त्यो आँट गर्नुपर्छ। अहिले नयाँ आइजिपी दानबहादुर कार्की आउनुभएको छ, उहाँले त्यो आँट गर्नुपर्छ भनेर भनिरहँदा यसको जरो के हो, वास्तविकता के हो, आज हामी यस विषयमा खोतल्ने प्रयास गर्दैछौँ। लगायतको समसामयिक विषय त छँदैछ, ढिलो नगरिकन उहाँलाई म welcome गर्न चाहन्छु। सर नमस्कार, स्वागत गरेँ।
धन्यवाद सर, ठीक छ।
आराम हुनुहुन्छ? जेनजी आन्दोलन पछाडि देशको राजनैतिक परिस्थिति फेरिएको छ। नेपाल प्रहरीको एउटा महत्त्वपूर्ण सङ्गठनमा यहाँले काम गरेर आउनु भएको पनि हो। अब विभिन्न खालका गतिविधिभित्र तपाईँले सहन सक्नु भएन र त्यो चटक्कै माया मारेर सार्वजनिक यो एउटा अर्को लाइफ जिउँदै आइरहनु भएको छ। देशको पछिल्लो राजनैतिक यो विषम परिस्थितिमा छौँ, यसलाई कसरी हेरिरहनु भएको छ? यहीँबाट सुरु गरेँ।
सबै कुरो भएर पनि गरिब भइयो। अहिले हाम्रो पासपोर्ट पनि बाहिर देख्ने बित्तिकै नेपालको पासपोर्ट भन्छ, मतलब गरिब देशको पासपोर्ट। भारतमा वेश्यावृत्ति गर्ने ठाउँहरू छ, कमाठीपुरम यस्ता यस्ता ठाउँहरू छ। उनीहरू के भन्छ भने त्यहाँ धेरै सङ्ख्यामा नेपाली महिलाहरू यहाँ छ भन्छ। यो पनि जोडियो गरिबीसँग। उता गयो, उहाँ केदारनाथतिर गयो, भारी बोकेर, मान्छेलाई भारी बोकेर मन्दिर चढाउने डोकोमा नेपालीहरू छ।
डोकोमा बोकेर
तर त्यही ठाउँमा हामीहरू नर्वेको मान्छे चाहिँ किन देख्दैनौँ त? एउटा नर्वे देशको मान्छे भारी बोकिरहेको, ओके, अथवा चाहिँ स्विडेनको मान्छेले चाहिँ वेश्यावृत्तिमा चाहिँ बेचेर बम्बई बसिरहेको किन देख्दैनौँ त भन्दाखेरि यो राज्य हरेकले शासन गरे र उनीहरूको सम्पूर्ण शक्ति चाहिँ शासनमा अड्न मात्रै भयो। राणा शासन गरे तर सम्पूर्ण मेसिनरी केमा लगाए त? आफू अड्ने, राजस्व उठाउने, नयाँ काम केही पनि नगर्ने, डेभलपमेन्ट नगर्ने, मान्छेलाई जनतालाई धनी बनाउने काम चाहिँ नगर्ने, अड्नको लागि सिआइडी राख्ने, यो राख्ने, सेना राख्ने। अब त्यसपछि मान्छे दङ्ग परे। के अरे राणाहरू गएपछि राजाहरू फेरि हवाईजहाज चढेर आउनुभयो, दङ्गै पठाका पड्क्यो यहाँ। फेरि मान्छे त गरिबका गरिब
एउटा शासन फालियो, अर्को शासन।
हो। जस्तो त्यो बेलामा राजाको फोटोहरू हेर्नुहोस्, राजाहरू चाहिँ हेलिकप्टर ओर्लेर बुट लगाएर आर्मी ड्रेसमा कालो चस्मामा छ। उहीसँग बस्ने हाम्रो बाउ बाजेहरूको फोटो हेर्नुहोस्, भोटो फाटेको, टोपी फाटेको हेर्नुहोस् न, अहिले पनि पुरानो फोटोहरू हेर्नुहोस् त। भन्दा राजा जसले देशको शासन पाए उनका प्रजा चाहिँ कस्ता छन् त फेरि त्यहाँ? त्यहाँ हेर्नु न, पहिलाको फोटोहरू हेर्नुहोस् न। अनि म जहिले पनि मान्छेले राजा ल्याउने राजा ल्याउने भन्यो भने त्यो फोटो एकचोटि हेरौँ न त। राजा र प्रजा उस्तै देखिनु पऱ्यो नि। जस्तो बेलायतमा लगभग उहाँ प्रजा पनि सुटमै छ, राजा पनि सुटमै होला। त त्यसकारण अब यो 17 सालतिर फेरि सब यो 7 सालपछि सरकार आयो होइन, ए अब के के नहुन्छ, फेरि ऊ बल्यो के अरे काठमाडौँमा चाहिँ दीपावली भयो। त्यस्तै गरी 17 सालमा फेरि कु गर्दा पनि दीपावली भयो, गणतन्त्र आउँदा पनि दीपावली, लो भयङ्कर चेन्ज आयो। यो 40 45 46 सालतिर यो के अरे प्रजातन्त्र आउँदा पनि दीपावली, र अहिले पनि दीपावली फेरि। तर नतिजा के त भन्दाखेरि नेपालीहरू धनी हुनु पर्यो। पर क्यापिटा इन्कम अहिले 1100 1200 छ भन्छ। आजको युगमा 21औँ शताब्दीमा हिमाल पनि भएको, पहाड पनि भएको, छर्देको भरमा चाहिँ खेती हुने देश जहाँ नभएको केही पनि छैन, त्यो देशमा एटलिस्ट $10,000 भन्दा माथि, $15,000 भन्दा माथि पर क्यापिटा इन्कम हुनु पर्थ्यो। भनेको एउटा परिवारले 1.5 लाख रुपियाँ घरभित्र चाहिँ छिराउनु पर्थ्यो। मेरो त्यति हो। 51 लाख घर दूरी छ नेपालमा, त एउटा परिवारले 1,50,000 भन्दा माथि छिराउनु पर्थ्यो। तर हामीहरू अहिले पनि बेचिरहेछौँ, 20,000को 15,000को लागि बेचेर वेश्यावृत्ति गरिरहेछौँ। त्यही 15, 20, 40 हजारको लागि गल्फ कन्ट्रीमा गएर बेचिया छ कोही। त किन त यो भन्दाखेरि मूल कुरा चाहिँ के भने यो जेनजी आन्दोलन भन्ने जुन 1997 भनेको लगभग 13-14 वर्षदेखि 28-29 वर्षको बिचको एउटा समूह हो।
सुन्दा सुन्दा नराम्रो लाग्न सक्छ समूह।
त्योभन्दा माथिल्ला समूहहरू राजनीतिमा मिले, किनकि 70 वर्षे उसमा कोही काङ्ग्रेस भए, हाम्रा बाजे, कोही बाउ एमाले भयो होलान्, के भयो होलान्, उनीहरू मिलेर बसे। कलेजको मान्छेहरू सबै के भए त उनीहरूको भातृ सङ्गठनमा बसेर उनीहरूलाई नै सपोर्ट गरे कलेजका मान्छेहरू। कसैलाई तरुण दल अथवा के युवा सङ्घ भनेर त्यहाँ गरे भन्दाखेरि त्यो शासनमा चाहिँ परिवर्तन नआए पनि, शासनले कुनै पनि इकोनोमी डेभलप गर्न नसके पनि, अथाह रूपमा चाहिँ के अरे यो विदेशी लोन लिएर शासन चलाए पनि, तर विरोध गर्ने मान्छे थिएन, किनकि सबै त मिलेको छ त।
भ्रष्टाचारको चाङ जति गरे पनि
त्यस्तै पऱ्यो भने तिनवटा दलै मिल्दैन। त त्यो बेलामा यो जेनजी भन्ने नयाँ पुस्ताले जसलाई यो आङ्कलनै गरेको थिएन, सरकारले आङ्कलन गरेको थिएन कि यो टिमले के गर्छ। तर यो जेनजी चाहे तपाईँ उता इन्डोनेसियातिर हेर्नुहोस्, युरोपमा पनि छ, यतापट्टि श्रीलङ्का, कुनै देशमा त यसले शासनै परिवर्तन गर्यो, कुनै देशमा ट्राई गर्यो, जलवायुको मुद्दा लिएर ट्राई गर्यो, हो त्यस्तै गएर भ्रष्टाचारको मुद्दा लिएर ट्राई गर्यो। हामी कहाँ चाहिँ भ्रष्टाचार प्लस यो के अरे सोसियल मिडियामा ट्राई गर्यो।
सोसल मिडिया ब्यानको।
कुनै देशमा चाहिँ बदलिहाले, कुनै देशमा बदलेन। अब तपाईँले सोधेको प्रश्नमा बल्ल म आएँ है, दङ्ग पर्नुपर्ने केही कारण छैन। तपाईँले कसैलाई थुन्नुभयो अहिले, भोलि त्यसले अर्कोलाई थुनिहाल्छ। तपाईँ बङ्गलादेशमा हेर्नुहोस्, अहिले बङ्गलादेशमा एउटा मान्छे आए, अर्कोलाई मृत्युदण्ड गरे होइन, तर मृत्युदण्ड गरे पनि उसको मान्छे त्यहाँ छ कि छैन बङ्गलादेशभित्र? त्यत्रो सालको लिगेसी त्यहाँ छ कि छैन त? अब अहिले के हुन थाल्यो त? दिनदिनै द्वन्द्व, 145 जनाभन्दा बढी त यो नयाँ युनिट सरकारको उसमा मरिसके, सारा लगानीकर्ता भागाभाग छैन अहिले। बङ्गलादेशमा 70% सम्म ऊ बढ्यो, तरकारी सरकारीको भाउहरू बढ्यो। श्रीलङ्का परिवर्तन त भयो, त्यहाँको भागे हो, तर अहिले के भयो त? मान्छे पलायन एकदम धेरै, ऊ के अरे त्यो इन्फ्लेसन। तर नेपालमा पनि तपाईँ अहिले हेर्नुहोस् न, जेनजी आन्दोलनको कारणले परिवर्तन भयो। खोज्या चाहिँ के त? 10 देखि 15 हजार पर क्यापिटा इन्कम होस्। जेसुकै कुरो गरे पनि अन्तिम खोजेको चाहिँ धनी नै हो। धन नभइकन न बाटो बनाउन सकिन्छ, न वृद्ध पाल्न सकिन्छ, न अस्पताल खोल्न सकिन्छ, न निःशुल्क शिक्षा गर्न सकिन्छ। धन कहाँबाट आउँछ त भन्दा कर्मचारीले त दिँदैन धन। कर्मचारी भनेको त पालेका मान्छे भए, आर्मीले त धन दिँदैन, पुलिसले त धन दिँदैन, उनीहरूलाई त उल्टो पाल्नु पर्यो। त धन दिने भने के त? उद्योग खोल्नु पर्यो, व्यवसाय खोल्नु पर्यो। अब उद्योग व्यवसायको अहिले माहौल छ त? यो जहाँ जहाँ जेनजी आन्दोलन भयो, चाहे बङ्गलादेशको कुरा गर्नुहोस्, चाहे श्रीलङ्कामा कुरा गर्नुहोस्, माहौल छ।
हो,
त्यो माहौल नभएको हुनाले हामी अरू गरिब हुन्छौँ। र अहिले हामीले एउटा दुईवटा स्टेप राम्रो चालेन भने नेपाल अहिले 12 लाख, यो कोभिड पछि 12 लाख गरिबीको उसमा पुगे अरे नेपालमा। मैले एउटा इन्डिया हेर्दै थिएँ, 12 लाखजना चाहिँ तल छ अरे।
कोभिड पछाडि
अहिलेको यो जेनजी पछाडि पनि तल झरेको छ। अहिले 2% मात्रै इकोनोमिक ग्रोथ छ, लक्ष्य 5-6% थियो, छन् चाहिँ 2% भनिएको छ, त्यो 2% पनि छैन। नयाँ लगानी केही देख्नु भएको छ? नयाँ हाइवेहरू खुल्या छ? मान्छेले पठाएको पैसा, 36 लाख जति मान्छेहरू बाहिर छन्, तिनले पठाएको जुन पैसा छ त्यो पैसाको भरमा यहाँ चलिरहेको होला। हामीहरू अलिकति फरेन करेन्सी छ, त्यो फरेन करेन्सीले यति धेरै तपाईँ इम्पोर्ट गर्नुहुन्छ, चामल पनि इम्पोर्ट गर्नुहुन्छ, तरकारी पनि इम्पोर्ट गर्नुहुन्छ, गाडी पनि इम्पोर्ट गर्नुहुन्छ, धान्छ धान्छ
के के इम्पोर्ट गर्ने?
होइन, धान्दै धान्दैन। तपाईँले त्यो पैसा कहाँबाट तिर्नुहुन्छ त? आउनु परेन पैसा, त्यो पैसा आउने तपाईँले काम के गरिरहेछ त?
हो,
त्यस कारण अहिले जेनजीहरूको पनि मलाई के लाग्यो भने बदला बदला, यो बदलाको पछाडि हेर्दै गयो भने पोलिटिकल रिजन, यी यी मान्छे ढालिदिन पायो भने हाम्रो दल आउँछ, यी यी गरिदियो भने नयाँ दल आउँछ। त नयाँ दल कसैलाई ढालेर नआओस् भन्ने मेरो भनाइ, एजेन्डाबाट आओस्
ए भनेको यो कसैले खेल्यो यसमा पनि पोलिटिकल्ली रूपमा।
मजाले नै, सबै ठाउँमा नि, यहाँ मात्रै होइन, जहाँ पनि
जस्तो यहाँले अघि बसन्त सर एउटा गजब कुरा के गर्नुभयो भने आज कसैलाई थुन्छ भने भोलि उसले पक्कै थुन्छ।
उसले थुनिहाल्छ।
हिजो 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 भनिँदै थियो बङ्गलादेश टाढा छ, त्यो बङ्गलादेशको कुरा नेपाल आउँदैन, बङ्गलादेशको सत्ता शासन एमाले, अझ भनौँ एमाले सत्तामा थियो, काङ्ग्रेसै एमालेकै नेताहरूले भन्नु भएको थियो त्यति टाढा कुरा नगर्दा हुन्छ, हाम्रो देश बलियो छ, हामीले सबैतिर बलियो छ, त्यो बङ्गलादेश धेरै टाढा छ आउँदैन भनिरहँदा आज त्यो अवस्था नेपालमा आइपुग्यो, ठ्याक्कै त्यही दोहोरियो।
पाकिस्तानमा के
अब शेख हसिनामाथि जुन मृत्युदण्डको सजाय दिएको छ, अब नेपालमा जेन्जीहरू के भन्दैछन् भने भाद्र 23 र 24 गते जुन भयो, 24बाट सरकारले, अहिलेको सरकारले सुरु गर्यो, 23का मुख्य आरोपी हत्यारा भनेर केपी शर्मा ओलीको सरकारलाई, गृहमन्त्रीलाई भनेर उहाँहरू दिनकै अझ सडकमा हुनुहुन्छ। यो अवस्थामा किन यो सरकारले भोलि आफू थुनिन्छ भन्ने सुशीला कार्कीलाई लागेर हो?
होइन, त्यो चाहिँ एउटा इमोसन, आफ्ना साथीभाइहरूको मृत्यु भयो हो। तर त्योभन्दा अगाडि हेऱ्यो भने राणाले कति मान्छे मारेछ नेपालमा, पञ्चायतकालमा कति मारेछ, कति मार्यो भन्नुहोस् त। पञ्चायतकालमा मारेको, अञ्चलाधीशहरू मारेको कति छ?
46 सालको आन्दोलनमा पुलिसहरूलाई ठेलागाडीमा मारे कि मारेन? तर पुलिसले ठेलागाडीमा मलाई मार्यो भनेर त्यसैलाई इस्यु बनाएर जिन्दगीभर लडाइँ लड्ने हो र? लडाइँ विद्रोह भने सरकार कसरी आयो त? अहिले जेन्जीले भनेको मान्छे सरकारमा कसरी आयो त भन्दा किनकि उसले पूर्व पहिलोको सरकारलाई अस्तव्यस्त बनाइदियो। त्यही हो नि त। अस्तव्यस्त बनाए बापत त ऊ त गभर्मेन्टमा के भइसक्यो त, आइसक्यो। अस्तव्यस्त बनाउनु किन परेको थियो त भन्दा गरिबी थियो।
हो,
गरिबी किन थियो त? पछाडि भ्रष्टाचार थियो, हो, सुशासन थिएन।
लिप्त थियो,
नेपालको पुरा पैसाको 30% पैसा बजारमा छैन। छापिएका पैसा 1500को 30% जति बजारमा छैन। त्यो गएर कहाँ बस्दियो? जसले घुस खायो अथवा के गर्यो लगेर राखिदिए। राखिदिने बित्तिकै के हो त? बरु बाहिर निकालिदिएको भए घर बन्थ्यो होला, जग्गा किन्थ्यो होला, पैसा के हुन्थ्यो? रोल हुन्थ्यो। पैसै गएर थन्किरहेछ। अब भएको पैसा जुन छ त्यो पनि बाहिर निकाल्ने वातावरण छैन। उसलाई थुन र उसलाई थुन, उसलाई थुन र उसलाई थुन बाहेक त अहिलेको जुन माहौल जुन थुन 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 भनेको छ, कानुन अनुसार थुन्ने होस्, थुनिन्छ। मुद्दा परेपछि कानुन अनुसार सोध्ला, सोधपुछ होला, त्यसपछि छ नि त एउटा तर त्यो नै इस्यु हो त।
प्रक्रिया छ।
अहिले त यस्तो लाग्यो कि यत्रो ठुलो आन्दोलनको मूल कारण भनेको 2-3 जना, 5-10 जना, 8-10 जना थुन्ने अथवा एउटा बुढा मान्छेबाट युवामा शासन लैजाने। तर बुढा मान्छेले के हुँदो रहेछ र? खोइ त अमेरिकामा पनि बुढै छ, या के अरे रुसमा पनि बुढै छ, उहाँ उता पनि बुढाले मात्रै हुने होइन रहेछ नि। मूल कुरा चाहिँ देशमा धनी बनाउने, पिपुललाई धनी बनाउने कार्य जेनजीले के ल्यायो? भ्रष्टाचार रोकेर मात्रै धनी हुँदैन। सुन्नुहोस् है कुरा, हुँदैन। जस्तो तपाईँले एउटा अफिसमा काम गर्नुहुन्छ, तपाईँले आज 10,000 भ्रष्टाचार गर्नुभयो। यी भ्रष्टाचार चार प्रकारका छन्। एउटा सर्भाइभल भ्रष्टाचार, तपाईँलाई 20,000 आएछ, खर्च 30,000 छ, 10 त तपाईँले जुटाउनै पर्छ घर चलाउनलाई। त्यहाँदेखि तपाईँले झुटो बोल्नुभयो, नगर्नुभयो, कपाल फाइल रोकिदिनु भयो, 10,000 तपाईँ सर्भाइभ गर्नु पऱ्यो, बाँच्नु पऱ्यो, त्यति होइन। तर त्यो 10,000 तुरुन्त तपाईँ कहाँ पठाउनुहुन्छ? कि त दुधमा गयो, कि त तरकारीमा गयो, त्यो बजारमा गयो। बुझ्यो कुरा? अर्को सिक्युरिटी भ्रष्टाचार। सिक्युरिटी भ्रष्टाचार भनेको तपाईँलाई पुग्न त पुगेको थियो, पछि दुःख पाइएला कि एउटा जग्गासम्म किन्न पाए हुन्थ्यो, एउटा भाडासम्म खाने घर, सिक्युरिटी तपाईँलाई डर भइरहेछ कि यो देशमा चाहिँ छैन, भोलि पऱ्यो भने सामाजिक सुरक्षा छैन।
यसो राखौँ कि अलिअलि सेक्योर चाहिँ गर्नुपर्छ अहिलेबाट।
त्यसले पनि के गर्छ, एउटा घर किन्छ, एउटा त्यो पैसा चाहिँ रोल भएर कहाँ गयो? पिपुलमा फेरि गयो।
हो,
तेस्रो भ्रष्टाचार चाहिँ पोलिटिकल पार्टीमा बसिरहनका लागि गर्ने भ्रष्टाचार, पोलिटिकल पार्टी कब्जा गर्ने भ्रष्टाचार। जस्तो अहिले तपाईँले कुनै पनि पार्टीको महासम्मेलन हेऱ्यो भने करोडौँ खर्च छ कि छैन? कहाँबाट आयो भन्ने, कहाँबाट आयो?
ताम झाम
त त्यो अहिलेसम्म शासनमा टिक्नुको सबभन्दा ठुलो कारण पैसा हो। त्यस कारण जो शासनमा छ, हामी राजा भन्छौँ नि, राजा त धनी हुनुहुन्छ नि त। तर राजाको हिस्ट्री हेर्दै गयो भने त गोर्खामा त त्यो सानो हाम्रै जत्रो घर त छ नि। त किन उहाँहरू चाहिँ धनी हुनुभयो त भन्दा त्यही शासनले उहाँहरूलाई धनी बनायो। बुझ्यो कुरा? किन चाहिँ अरू प्रधानमन्त्री गृहमन्त्रीहरू चाहिँ धनी भए त? शासनले धनी बनायो भन्दा शासनमा पुग्ने मान्छे किन धनी हुन खोज्यो त? उनीहरूको जीवनमा त केही त्यस्तो त देखिन्न भन्दा अर्कोचोटि जित्नको लागि, सांसद किन्नको लागि, आफ्नो गुट बनाउनका लागि, टिकट दिएपछि अलिअलि पैसा दिनका, त्यो जम्मै अहिलेको करप्सनको सबभन्दा ठुलो करप्सन सर्भाइभल करप्सनले देश केही पनि भएको छैन। करप्सन भयो भने त्यहाँ गएको छ, कहाँ गएको छ, पैसो चाहिँ उहाँ गयो। यो मान्छेहरूले चाहिँ त्यो शासनमा, जो शासनमा गए उसले 100% खाए कमिसन भने त्यसमा 15% त कर्मचारीले पनि पाए होला। उनीहरूले 80% खायो या 70 खायो भने 30 त बाँडियो होला। ती बाँडिएका पैसा पनि के भए? लक भएर बसे। अहिलेको जुन आन्दोलन छ त्यो आन्दोलनले लक अरू गराउँछ, अब
ए लक गराउँछ अझै,
अरू गराउँछ। अब निस्किने वातावरण नै छैन, तपाईँले वातावरण नै दिइरहेको छैन। तपाईँ के भन्नुभएको छ? थुन्ने हो, कुट्ने हो, फेरि आन्दोलन गर्ने हो, फेरि जलाउने हो, छोएर देखाऊ भनेपछि यहाँ कसले चाहिँ लगानी गर्ने?
छोएर देखाऊ, आएर देखाऊ।
त्यस कारण मेरो यो जेनजी भाइहरूलाई पहिला हामीहरू पनि जेनजी आन्दोलनमा गएर उभियौँ, किनकि झोक चलाएको छ नि त। जागिरमा हामीसँग पैसा माग्ने, पैसा नभएर रिटायर्ड गरिदिए हामीलाई, झोक चलाएको छ कि छैन यो सिस्टमसँग। त्यस कारण जेनजीको चाहिँ आन्दोलनमा हामी आफै सडकमा उपस्थित भयौँ। उहाँहरूले चेन्ज गर्नुभयो, चेन्ज गरे बापत के पाउनुभयो त? आफूले भने प्रधानमन्त्री, आफूले भने गृहमन्त्री पाउनु भएको छैन भनेको सरकार पाउनुभयो। यति सजिलै सरकारमा मान्छे पुग्नु पाउँछ र? नेपालको कन्स्टिट्युसन अनुसार गयो भने यति सजिलै मन्त्री पाइन्छ? पाइँदैन नि, गाह्रो छ नि त। त्यो बापत त्यहाँ पुगिसकेपछि अब मेरो भनाइ चाहिँ के भने, यतापट्टि कसैले यो कानुनी कारवाही हुनुपर्छ, हिजो माओवादीको केसमा पनि 17,000 मरेका छन्, ती पनि छानबिन हुनुपर्छ। छानबिन त आउँछ, अब भोलिको नि आउँछ, अब अस्तिको पनि आउँछ, यसपछिको पनि बाह्रको पनि छानबिन आउँछ, यो भइरहेको छ, यो अनन्तकालसम्म हुन्छ। तर जेनजीले चाहिँ मलाई के भनाइ छ भने, जेनजी भाइहरूले चाहिँ अब म्याच्योर्ड हुनुपर्छ। परिवर्तनपछि इकोनोमिक ग्रोथै हो। इकोनोमिक ग्रोथको चाहिँ के के आधार बनाउन सकिन्छ त्यो चाहिँ बनाउनु पर्छ। जहाँसम्म थुन्ने कुरा छ, थुन्न राज्य लागेपछि थुन्न सक्छ जसलाई पनि।
23 र 24 गतेको घटनालाई जुन पेरिफेरीमा अहिले पनि त्यही चर्चा हुन्छ, यहाँले देख्नु भएको सर त्यो मुख्य दोषी त्यो घटनाको जुन प्रकारले भइरहेको छ, अहिले पनि पन्छिने, यसले एउटा आरोप लाउने, अब तपाईँ त चेन अफ कमान्डबाटै आउनु भएको छ। प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ हुनुहुन्थ्यो, उहाँले भन्नुभयो गोली हान्ने आदेश कसैले दिएको थिएन, त्यो हामीले चलाएको भन्ने आयो। त्यस पछाडि छानबिन आयोगले पद हुँदासम्म उहाँलाई केही गरेन, जुन दिन पद उहाँको उहाँले छोडेर जानुभयो, काठमाडौँ उपत्यका छोड्न पनि उहाँलाई अहिले पनि गाह्रो पर्ने अवस्था रह्यो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ सर? यो चेन अफ कमान्डको अवस्थामा हेर्दा मुख्य दोषी यो गोली हान्ने ड्याङ ड्याङ त्यो ड्रेस लगाएका साना बालबालिकामाथि जुन प्रकारको बर्बरता दमन देखियो नि, यसको कारण को हुन सक्छ?
यो जेनजी आन्दोलनको पछाडि हेर्दै गयो भने मैले अघि भनेको इकोनोमिक ग्रोथै हो। इकोनोमीमा हामीले ग्रोथ गर्न सकेनौँ, रोजगार पाएन, जागिर पाएन, फ्रस्ट्रेसन भयो।
सकेन।
बाउले पनि छोरालाई सधैँ त्यही सुनाउँछ, पैसा छैन, ऊ त्यही सुन्दै हुर्किरहेको छ। भनेपछि यो फ्रस्ट्रेसनमा अब विदेशी षड्यन्त्र घुस्छ अब, किनकि विदेशीलाई दुईवटा कुरा हुन्छ। यो ठाउँमा जसको इन्ट्रेस्ट छ, वरिपरिको जोडियाको त त्यसै इन्ट्रेस्ट हुने भइहाल्यो, अर्को टिबेटमाथि कसैको इन्ट्रेस्ट होला, यसलाई टेक्ने, किनकि नेपाललाई पहिले लिन्थ्यो अरे ब्रिटिसले अथवा तलबाट, किन लिएन रे भन्दा अमेरिकनहरूले पनि खबरदार भने रे, त्यो एउटा चाहिँ राख्थ्यो है, किनकि भोलि चिनमा केही गर्नु पर्यो भने मेरो ठाउँ कहाँ हो त्यही हो भनेर मैले अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ क्या, मलाई तर्क पनि लाग्यो। त त्यसै कारण विदेशको इन्ट्रेस्ट के हुन्छ, जसको पनि तपाईँ पनि सक्यो भने विदेशको इन्ट्रेस्ट हुँदैन, हामीले सक्यो भने हामीले पनि दुईवटा देशको युद्धै पार्ने हुन्थ्यो, आफ्नो चाहिँ हतियार बेच्नुहुन्थ्यो होला रे, नसकेपछि के गर्नु त, अब नसकेन हो, हामीले त नसकेन हो। त्यस कारण विदेशको इन्ट्रेस्ट यहाँ छ। अब यो जेनजी आन्दोलनबाट सरकारै परिवर्तन हुने भइसकेपछि विदेशले कसलाई ल्याउनु खोज्ने भयो त? आफ्नो फलोवर्सलाई ल्याउनु खोज्ने भयो, सिम्पल सिम्पल। अब यो सरकारबाट के गराउनु खोज्ने भयो त, के चाहिँ गराउनु खोज्ने भयो त भन्दाखेरि उसको विदेशको इन्ट्रेस्टलाई फुलफिल गर्न खोज्ने भयो। त्यस कारण यो जेनजी आन्दोलनलाई तपाईँहरूले खालि यहाँबाट भएको भनेर मैले मान्दिनँ। अघिल्लो दिनमा यहीँबाट भएको हो, अघिल्लो दिन छ नि 23को, 23को 23को 24को त प्लान वेमा भएको, त्यसमा अन्तर्राष्ट्रिय ऊ छ, के अरे संलग्नता छ।
हो, 12-1 बजीसम्मको अझ हेर्दा
अब रह्यो अन्तर्राष्ट्रिय संलग्नता छ, त्यस कारण मैले सकिनँ, मैले खबरै पाइनँ, त्यस कारण मैले सकिनँ भन्दाखेरि चाहिँ त्यो चाहिँ अलि मिल्दैन। जस्तो यो यसमा दोषी छ भने को को छ त? चारवटै सुरक्षा निकायका चिफहरू,
ए चारवटै सुरक्षा निकायका
चारवटै चारवटै चारवटै। जस्तो भोलि यो हुन्छ भन्ने कुरा राष्ट्रिय अनुसन्धानले पत्ता लगाउनु पर्ने हो कि होइन पहिले? अहिले इन्डियामा पनि त हरेक दिन त्यहाँ सेपरेसन गर्न खोजेको छैन र? इन्डियामा आन्दोलन छैन सारा ठाउँमा, अमेरिकामा छैन, कहाँ छैन भने देशमा भित्री बाहिरी तत्त्वले जहिले पनि के गर्न खोजिरहेका हुन्छन्, केही अस्थिरता गर्न खोजेका हुन्छन् भने थाहा कसले पाउनु पर्यो त? राष्ट्रिय अनुसन्धानले थाहा पाउनु पर्यो। उसले बेलैमा दिइसकेपछि पुलिसले के गर्नु पर्यो? त्यो अनुसार कारवाही गर्नु पर्यो। पुलिसले सकेन भने शस्त्रले के गर्नु पर्यो? उसलाई ठुलो बन्दुक किन दिया त? पावरफुल बन्दुक। यहाँ त व्यक्ति बलियो होइन, बन्दुकको आधारमा बलियो भन्छ, फायर पावर भन्छ क्या शस्त्रलाई। त्योभन्दा बढी फायर पावर दियो, त्योभन्दा माथि किन त भन्दा आर्मीलाई दियो। भन्दाखेरि यो चारैजनालाई सुरक्षा परिषद भन्ने हुन्छ, उसले एनालाइसिस गर्छ। तर गाह्रो के छ त, नेपालमा सुरक्षा परिषदको हेड छैन, टाउको छैन, टाउको छैन।
जस्तो जिल्लामा आर्मी, पुलिस, सिडिओ अफिसको कहाँ गए, तर केन्द्रमा चाहिँ चारवटैको प्रमुखको त उसको सूचना लिने, उसलाई आदेश दिने, भोलि यस्तो गरेर रणनीति बनाउने प्रधानमन्त्रीको अफिसमा त छैन, इन्डियामा छ। तपाईँले त्यो अजित डोभालहरू भन्ने सुन्नुहुन्छ नि, त्यही हो। त नेपालमा ल्याक अफ सुरक्षा, मैले चाहिँ राष्ट्रिय सुरक्षा मन्त्रालय राख्नुपर्छ भन्छु अहिले पनि।
ए, एउटा नयाँ मन्त्रालय, राष्ट्रिय सुरक्षा मन्त्रालय,
राष्ट्रिय सुरक्षा मन्त्रालय प्राइम मिनिस्टर अफिसमै हुन्छ त्यो, र प्राइम मिनिस्टरले नै त्यो लिन्छन्। तर म भन्छु प्राइम मिनिस्टरले लिए राष्ट्रिय सुरक्षा मन्त्रालय, राष्ट्रिय सुरक्षा मन्त्रालय प्राइम मिनिस्टरको अफिसको मुनि उनले एउटा उप प्रधानमन्त्री अथवा अर्का मान्छेलाई मन्त्री बनाउँछन्, दिन्छन्।
त्यसको आवश्यकता किन? जिम्मेवारी।
त्यो त छन् चाहिँ कहाँ छ? प्रधानमन्त्री अफिसको कम्पाउन्डमै छ। त्यो राष्ट्रिय सुरक्षा मन्त्रालयभित्र सेना पनि छ, शस्त्र पनि छ, पुलिस पनि छ। गृह मन्त्रालय भन्ने चाहिएन, त्यो केमा गयो? राष्ट्रिय। अब राष्ट्रिय सुरक्षा नगर्ने बित्तिकै भन्ने भने तपाईँ सेना चाहिँ के अरे रक्षा मन्त्रालय, जनपथ चाहिँ गृह मन्त्रालय, राष्ट्रिय अनुसन्धान त अस्तिसम्म त प्रधानमन्त्रीको अफिसमा थियो। भनेपछि कोअर्डिनेसन कसले गर्ने त? गृह एक्लैले गर्नै सक्दैन, गृह अन्तर्गत सेना पर्छ, त्यो सेनालाई पनि कहाँ ल्याउनु पर्यो त? बुझ्यो कुरा? सेना किन पाले भन्दाखेरि किन पाले त?
सेना चलाउन छुट्टै मन्त्रालय, फेरि रक्षा।
होइन, किन पाले त्यो मलाई भन्नु न। नेपालमा सेना पालेको पनि त उद्देश्य छैन, दुईवटा उद्देश्य छ। बाहिरबाट के गरी लडाइँ भइहाल्यो भने देश जोगाऊ, आन्तरिक सेक्युरिटीको युनिटहरूले सकेन भने देश बचाऊ। अब सेनाले कहिलेकाहीँ के भन्ने हुन्छ भने होइन, म चल्ने त तरिका छ, म चल्नुको लागि त यो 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 प्रक्रिया के हुनुपर्छ, पुरा हुनुपर्छ। ल ठिक छ, मान्यौँ, माने। तर त्यहाँनिर सेनाको त कतिपय ठाउँमा त उहाँहरूको मात्रै जिम्मा थियो, राष्ट्रपति निवासहरू त उहाँको थियो। र त्यहाँ पनि मैले यो माने कि ल त्यहाँ त हामीले हान्न सक्थ्यौँ, तर मैले सुरक्षा परिषदबाट पास गरिसकेको थिएन। उसमा सेनाको आर्मी हेडक्वार्टरमा अहिले आक्रमण भयो भने उहाँहरू त्यो आक्रमणकारीलाई मार्ने कि पहिला राष्ट्रिय सुरक्षा परिषदमा गएर पास गर्ने? बुझ्यो मेरो कुरा? के गर्ने भन्नुहोस् न मलाई नि। ल अहिले सैनिक मुख्यालयमा आक्रमण भयो, दुईवटा तिनवटा जीप गयो, ड्याङ्की ड्याङ हान्न थाल्यो भने पहिला चाहिँ के गर्ने त? राष्ट्रिय सुरक्षा परिषदमा गएर पास गर्ने। जब राष्ट्रपति चाहिँ आफैले जिम्मा ल्याएको छु भने सोध्नु कसैलाई पर्यो? पर्यो? किन यो भएन त भन्दाखेरि राष्ट्रिय सुरक्षा मन्त्रालय भएको भए ती सबै कुरा पुग्थ्यो, त्यही एउटा कमान्डबाट ड्याङ्की ड्याङ जम्मै के हुन्थ्यो, चल्थ्यो। अब अहिले छैन, नहुने बित्तिकै के हुन्छ, आउने दिनमा पनि यही समस्या हुन्छ। उसले उसलाई दोष लाउने, आफू पन्छिने। ए बाबा, जब तपाईँ त्यो देशको शासनै गयो भने सेक्युरिटी फेलर हो कि होइन? के को कारणले शासन गयो त भन्दा ठुलो विद्रोह भएर पनि होइन, सेक्युरिटी फेल भयो,
यो भनेको यहाँ सेक्युरिटी फेल भयो, सेक्युरिटीका सबै तिनवटै चारवटै निकाय,
चारवटै फेल, चारवटै फेल, एउटालाई यहाँ भन्नै मिल्दैन, चारवटै फेल।
तर अन्तिममा सेनाले जुन लियो नि त यो देशको परिस्थिति पछि भन्ने कुरा जहिले नेपाली सेना भनेर
नो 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 नो, पहिलेको लिनु पर्यो होइन होला, त्यो राम्रो, म नेपाली सेनाको विरोधी पनि होइन, तर नेपाली सेनाले त्यो पनि भन्न पाउँदैन, शासन जोगाएन नि त। नेपाली सेनाले यो भन्न पाउँछ कि तपाईँहरूको शासन चाहिँ राम्रो काम गर्नु भएन प्रधानमन्त्रीज्यू, त्यस कारण म तपाईँसँग बस्दिनँ, पाइन्छ? प्रधानमन्त्री त कहाँबाट चुनेर आएको? पिपुलबाट चुनेर आएको। यो कन्स्टिट्युसनमा त प्रधानमन्त्री हामीलाई मन नपरेको अनुहार होला, हामीलाई मन नपरेको उमेर होला, तर प्रोसेसबाट केबाट आयो? उसैले प्रधान सेनापतिहरू बनाएर सही गरेर बनाउने होइन, उसैले मेजर बनाउने होइन, कसले बनायो? जो जसले बनायो
त्योभन्दा विपरीत जाने,
त्योभन्दा विपरीत जानु त भोलि पनि जाने भयो नि त, उसो भए भोलि पनि गए भइहाल्यो नि त। तपाईँले राम्रो काम गर्नु भएन सुशीला कार्की प्राइम मिनिस्टरज्यू, त्यस कारण म सपोर्ट गर्दिनँ, पुलिसले भन्न पाउने? पाउने होइन, म यही बेलामा चाहिँ अर्को सरकार गठन गराइदिन्छु भन्न पाइने?
त्यो अधिकार त्यो सेनाले राख्दैन त्यति।
उसो भए तपाईँ कहिले स्थिर हुने भयो त? यहाँ स्थिरता भन्ने कहिले आउने भयो त? जब एक आन्दोलन एक धक्का, तपाईँसँग 122वटा पार्टी छ, त्यसमध्ये 93 कि 94वटा त उठ्दैछन्, 94 पार्टीमा 3टा पार्टी सरकारमा पुग्यो भने 91वटा पार्टी कहाँ छ त? बाटोमा छ।
बाहिर, सदन बाहिर
उसले के गर्छ त? फेरि हान्ने भयो नि त, फेरि हान्ने भयो नि त उसले। त तपाईँसँग त अलरेडी यो बहुदलमा त अनेक दल छन्, लक्ष्य सरकारमा जानु छ, जानुको लागि भएको सरकार फेल गर्नु छ। त्यो फेल बुढा टोलीबाट सकिन्छ कि युवा टोलीबाट सकिन्छ कि जेनजी टोलीबाट उसले गरिरहेको छ।
सकिन्छ
तर जेनजीवाला जुन ग्रुप छ, सबभन्दा कम कन्ट्रिब्युसन भएको ग्रुप त त्यही हो। जस्तो मेरो छोरो जो 14 वर्ष छ, सारा मैले पाल्नुपर्ने, उसले चलाउने मोबाइल पनि मैले दिनु पर्ने, उसले चोट खाएपछि लगेर चाहिँ फेरि ब्यान्डेजको पैसा पनि मैले तिर्नुपर्ने, उसको कलेजको पैसा पनि मैले तिर्नुपर्ने। त त्योभन्दा माथिल्लो ग्रुपले त कन्ट्रिब्युसन दिएको छ नि त। कसैले अफिसमा बसेर कन्ट्रिब्युसन दिया होलान्, कसैले कर तिर्या होलान्, अझ ठुला मान्छेले अझ ठुलो काम गरेका होलान्। बाजेले जस्तो हो 14 वर्षको केटोले घरमा कन्ट्रिब्युसन गर्छ, अथवा बाउले जस्तो हो 14 वर्षको उमेरमा छोराले गर्न सक्छ घर पाल्न? त जेनजीहरू एउटा शक्ति भयो, परिवर्तन गर्न सकियो। तर परिवर्तन पछि के त? परिवर्तन पछि के त? खोज्या के त भन्दा आय वृद्धि। के अरे आय वृद्धि भन्ने बित्तिकै तपाईँ जब 1100 पर क्यापिटा इन्कम जुन छ त्यसलाई तपाईँ 15,000 पुऱ्याउँछु भन्ने बित्तिकै त शान्ति सुरक्षा पहिलो भयो। शान्ति सुरक्षा नभइकन डेभलपमेन्ट हुँदैन।
भने त्यही डरलाग्दो अवस्थामा
त्यही त म त्यो शान्ति सुरक्षा नखलबलियोस् भन्ने पक्षमा छु म चाहिँ। जस्तो तपाईँहरू माओवादी आन्दोलन हुँदाखेरि 60वटा सांसद बनाएर कि कतिवटा बनाएर पार्लियामेन्टमा छिरायो होइन, किन छिराउनु मिल्छ त्यस्तो? चुन्दै नचुन्ने मान्छे एकचोटि पार्लियामेन्टमा किन त भन्दा यति गरिदिएर शान्ति हुन्छ भने होस्।
आओस् न त भन्ने
त्यस्तै जेनजीले पनि अहिले के बुझ्नुपर्छ, हामीले परिवर्तन गऱ्यौँ, यति भएर शान्ति हुन्छ भने होस्। अरूले पनि के गर्नुपर्छ, ठिक छ अब संविधान अनुसार त फालिएन, तर अब जेनजीले कराइहाल्यो, काहीँ न काहीँ त हाम्रो गल्ती रहेछ, अब यसलाई स्वीकार गरौँ र चुनावमा जाउँ। तर अहिले हामीले शान्ति छैन, त्यो भयो भने के हुन्छ त?
त्यो दुइटै देखिँदैन ठ्याक्कै हेर्दा।
त्यो भयो भने बिस्तारै फेरि एकचोटि विद्रोह हुन्छ, फेरि एकचोटि अनरेस्ट हुन्छ पार्टी पार्टी बिचको, र त्यसपछि सेनाले केही समय लिइदिनुपर्ने अवस्था आउँछ।
त्यस्तो अवस्था
आउँछ नि, किन नआउने? तपाईँ अन्डरस्ट्यान्डिङ नभएपछि त फुत्किहाल्यो नि हातबाट। जेनजीले पनि अन्डरस्ट्यान्डिङ गर्नु पर्यो,
फेरि धान्न सक्छ देशले?
होइन धानोस् या होइन धानोस् नधानोस् अर्को कुरा।
तपाईँ हामी धान्न सक्छौँ?
त्यसपछि विदेशका मान्छेहरू इन्भल्भ हुन्छन्, विदेशको एजेन्टहरू, विदेशका मान्छेहरू इन्भल्भ हुन्छन्। त्यो बिस्तारै बिस्तारै हेर्दा देश देखिन्छ, देशै लिन चाहिँ अहिले सकिन्न युनाइटेड नेसनले गर्दा, तर भित्र चाहिँ आफ्नो पकडमा हुँदैन।
त्यो सुरक्षा संयन्त्रको कुरा गरिरहँदा त्यसले कमान्ड, त्यसले अब त नयाँ कुरा सिक्यो नि त यो प्रोटेस्ट पछाडि
ल एकछिन बुझेँ मैले। जस्तो तपाईँले हाइड्रो भन्नुहुन्छ होइन, हाइड्रो पानीबाट बिजुली निकाल्न सक्यो भने हामी धनी हुन्छौँ, तर तपाईँ पानीबाट बिजुली निकाल्ने ठाउँमा गयो कि चारवटा गुन्डाले पिटिहाल्छ, कर के अरे उठाउन, चन्दा उठाउन आइहाल्छ, त्यहाँ काम हुन्छ। तपाईँ बाटो बनाउँछु भन्नुहुन्छ, त्यहाँ गुन्डाहरू आइसके, ठ्याक्कै हाल्न दिँदैन, डेभलपमेन्ट हुन्छ। तपाईँले बिचरा त्यो ऊ रोप्नुहुन्छ बुद्ध चित्त, फल्छ, राति चोरेछ, डेभलपमेन्ट हुन्छ। त त्यसै कारण पहिलो कुरा शान्ति सुरक्षा नभइकन डेभलपमेन्ट हुँदैन। अहिलेको शासन गएको मूल कारण के हो त? शान्ति सुरक्षा नभएर। तपाईँ सिंहदरबार जलाएलाई शान्ति सुरक्षा भन्नुहुन्छ? पार्लियामेन्ट जलाएकोलाई शान्ति सुरक्षा राम्रै थियो भन्नुहुन्छ? त त्यसै कारण शान्ति सुरक्षा जुन दिन खतम भयो, त्यो शान्ति सुरक्षा पनि चारवटा लेयरमा, सेना, सशस्त्र, जनपद, राष्ट्रिय अनुसन्धान र प्रहरीमा जुन दिन प्रहरी फेल हुन्छ त्यो शासन गयो, सबै गयो। हेर्नुहोस्, राजालाई के थियो, सेनाले मलाई जोगाउँछ, तर कहाँ जोगायो त? दुईचोटि निकाल्नु हो, माओवादीमा निकाल्नु हो, सक्यो जोगाउनु? सेना इन्भल्भमेन्ट हुने बित्तिकै जोगाउनै सक्दैन, जोगाउनै सक्दैन काहीँ।
त्यो बेकारको घमण्ड रहेछ।
यसपालि त तपाईँले सेनाको त धेरै कुराहरू बुझ्यो नि। सेना कति बेला निकाल्नु पर्थ्यो कि त पहिल्यैबाट इन्भल्भ गर्नु पर्थ्यो? सुरुबाटै इन्भल्भ गर्यो भने उसलाई के थाहा हुन्छ त? बन्द आँखा बन्द गरे बक्सर होला अरे, हान्छ बहुत, तर कहाँ हान्ने थाहा नभएपछि कहाँ हान्ने, के अरे हान्ने ठाउँ त थाहा हुनु परेन। सेना त जहिले पनि पिपुलसँग त एलुफै छ, यद्यपि उहाँहरू पढ्नु भएको छ, धेरै पढ्नु भएको छ, फरेन एफेयर्स पनि पढ्नुहुन्छ, डिफेन्स पनि पढ्नुहुन्छ, पुलिस अरूभन्दा पढाइ धेरै छ त्यहाँ। तर गराइ त के त भन्दा तपाईँ जहिले पनि हेर्नुहोस् त, राजाको शासन गयो, जुन दिन पुलिसहरूलाई मारे के अरे ठेला गाडीमा, संवैधानिक भए राजा हो, जुन दिन पुलिसले सकेन शासन गयो। अहिले पनि पुलिसले सकेन शासन गयो। त त्यसै कारण मेरो भनाइ के भने यो पुलिस आर्मी भनेको जति सक्यो घटाउनुपर्छ, किनकि पुलिसले कुस्ती खेलेर जित्ने हो र पुलिसले कुस्ती खेलेर जित्ने होइन।
तर यहाँ त त्योभन्दा फेरि त्योभन्दा विरोधी प्रमुखका रूपमा आउँछ नि त, बढाउनुपर्छ भन्ने कुरा आउँछ यहाँ।
हामी आफैले होइन, हामी आफैले तलब दियौँ, भन्न रासन कसले दिन्छ पुलिसलाई? जनताको करबाट। युनिफर्म कसले दिन्छ? जनताको करबाट। बुट कसले दिन्छ? बन्दुक कसले दिन्छ? अधिकार कसले दिन्छ? जनताले दिए होइन। अब जनताले अधिकार जुन दिएको छ त्यसको सदुपयोग गर्नु पर् तबसम्म मात्रै उसले गर्न सक्छ जबसम्म उसले मान्छ। तपाईँले पुलिसलाई मान्नुभयो भने 300 जना मान्छे पनि अड्ने भयो, तपाईँलाई मानिदियो भने। मानेन भने कतिजनासँग कुस्ती खेल्न सक्नुहुन्छ? कतिजना? मानेसम्म मात्रै के भयो? सेक्युरिटी भयो क्या। जुन दिन मानेन सेक्युरिटी गयो। मान्ने कसरी बनाउने त हो, त्यो चाहिँ अब सोच्नु पर्यो। तर अहिलेको प्रब्लम के छ भने यदि शान्ति सुरक्षा खलबल्यो, के केबाट खलबल्यो भन्नुहोस् त? एउटा यो सरकारको विरोधमा अब अरू
अब दलहरू भनौँ,
हाम्रो चाहिँ चुनेर आएको के अरे संसद पनि होइन, संसद पद पनि खारिज गरिदियो तिमीहरूले, के अरे पिपुलबाट आएको संसद पद खारिज गरिदियो भन्यो भने पार्टीलाई मन परेको छ
दुई ठुलो दल मिलेर बनेको हो, जननिर्वाचित सांसद लोगो लगाएर
बस। अब बिस्तारै के हुन्छ त, मेरो पद लिने भनेपछि उनीहरू युनाइट हुन्छ सबै। अहिले भन्न न रसिया र अमेरिका झगडा गर्छ होइन, मङ्गल ग्रहबाट आक्रमण गर्यो भने रसिया र अमेरिका झगडा गर्छ कि मिलेर कारवाही गर्छ? अब कुरा के आउँछ भने यो सरकारको विरोधमा सबै के हुन्छन्, मुखले जे भने पनि, मुखले चुनाव भने पनि भित्रभित्र चुनाव जान डराएका छन् पुरानाहरू। अब जम्मै के हुन्छन् त मिल्छन्। मिलेपछि एकचोटि फेरि यहाँ धक्का हुन्छ अब, अनि एकचोटि धक्का हुँदाखेरि सुरक्षा अरू बिग्रिन्छ। र जेनजीको कुनै त्यस्तो सङ्गठन छैन जसले सङ्गठनिक रूपबाट कुनै काम गर्न सकोस्, छैन।
सकोस्,
उसको अहिले पनि सङ्गठन बनाउन सकेन। जबकि जेनजीले सबभन्दा पहिलो कामै आफ्नो सङ्गठन यो शक्तिलाई पावरमा के भन्छ नि, जसरी पानीलाई बिजुलीमा प्रयोग गरे जस्तो त्यो त उसले मिस गरिसक्यो, उसले मिस गरिसक्यो। तर अब यहाँ बुझ्नुपर्ने कुरा छ भने हामी यस्तो ठाउँमा बसेका छौँ जहाँ अलिकति पनि अनरेस्ट ल त्यो सरकारलाई हुलाएर लखट्यो, यो सरकारलाई पनि हुलाएर लखट्न सक्छ सक्दैन? सक्छ सक्दैन। र त्यो सरकारलाई हुलाएर लखट्यो, त्यसपछि आउने सरकारलाई पनि हुलाएर लखट्न सक्छ सक्दैन? त्यस कारण तपाईँ अहिले के भन्नुहोस्, शान्ति सुरक्षामा अहिले अरू के पनि नभन्नुहोस्, आरामसँग बस्न पाइयोस्, असल व्यक्ति भएर बस्न पाइयोस्, कानुन मानेर बस्न पाइयोस्, हो, डरमा बाँच्न नपरोस्। अनि मात्रै के हुने भयो, हाइड्रो बन्ने भयो, अनि मात्रै लगानी हुने भयो, अनि मात्रै। अहिलेको डेन्जर के छ भने जेनजीले जुन अगाडि अहिले प्रभोग गरिरहेको छ नि, एन्टागोनिजम भन्छ, के अरे एन्टागोनिजम भनेको के अरे फाइटिङ निम्ताउने, आक्रमण द्वन्द्व निम्ताउने कामहरू भइरहेछ।
द्वन्द्व निम्त्याउने।
त्यो गर्नुहुन्न, त्यो गर्नु हुँदैन।
अब जस्तो दलहरू यहाँले कुरा गर्नुभयो, 122वटा दलहरू अहिले निर्वाचन आयोगमा 90 भन्दा बढी दलहरू निर्वाचन लड्ने तयारीमा गरिरहँदा नयाँ पुराना दलहरू भनेर आइयो। अब नयाँ चाहिँ सबैका दलहरू फरक फरक, कुलमान घिसिङ भनोस्, चाहे हर्क साम्पाङ भनौँ या अन्य अन्य दलहरू जसरी आए, रवि लामिछानेको एउटा दल राजसभा 79मा आयो, जसरी उसको उदय भयो, धेरैले मत पनि दिए, समानुपातिक पनि पाइयो। अब आउँदो चुनावमा त्यो खालको राजसपा जस्तो क्रेज उहाँहरूले जुन देख्नुभयो त्यो आउँछ कि भन्ने अवस्था रह्यो। यहाँले के देख्नु भएको छ, राजनैतिक दलका रूपमा जसरी नयाँ आएका छन् यो माथि पुरानै हाबी हुने अवस्था रहन्छ कि अथवा नयाँले यसपटक के गर्ने अवस्था रहन्छ? अब त्यहाँनिर जोडिहाले रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ, भेट्नेको लर्को पनि त्यहाँ देखिन्छ, यहाँले पनि देखिरहनु भएको छ नजिकबाट।
प्रतिशोध के हो, प्रतिशोध यसरी हुन्छ भनेर उहाँले जसरी आफ्नो राजनीतिक रूपमा भनिरहनु भएको छ, भोलि एक दुई आउँदा त त्यसै गरी त्यो प्रतिशोध भनिरहँदा त्यस्तो अवस्था हरेकका सम्पत्ति शुद्धिकरण भन्ने छ। आज तपाईँ हामीमाथि त्यो हुँदा सम्पत्ति शुद्धिकरण लाउने अवस्था देखियो भने प्रतिशोधका आधारमा लाउन सकियो। त्यो अवस्था आउने अवस्था देख्नु भएको छ कि छैन? अबको राजनीतिक नयाँ दलहरूको भविष्य हेर्दा के देख्नु भएको छ?
अब यो लगभग पाकिस्तान बङ्गलादेश जस्तो बदलाको राजनीति अब चल्छ, अब चल्छ बदलाको
बदलाको सत्तामा हुनेले प्रतिपक्षलाई
त्यो इन्ट्री भइसक्यो।
कहाँबाट भयो यो?
यो चाहिँ रासोपाले जुन सरकारको जुन पार्टीको ऊ लिएर समर्थन लिएर सरकारमा प्रवेश गर्यो, त्यही पार्टीको मान्छेहरूलाई आक्रमण गर्यो। त्यो चाहिँ गल्ती थियो। उसले कुरो चाहिँ गर्नु पर्थ्यो, कुरो चाहिँ उठाउनु पर्थ्यो, बुझ्यो कुरा? कुरो उठाउनु पर्थ्यो, कुरो जायज हो। तर त्यति बेलामा रासोपाले सम्पूर्ण शक्ति चाहिँ सङ्गठन निर्माणमा लाउनु पर्थ्यो। जस्तो गृह तथा उपप्रधानमन्त्री हुनु, देशभरि घुम्न पाउनु हो, देशभरि हवाईजहाज चढेर जान पाउनु, आदेश दिएपछि पुलिस दौडिनु, सिडिओ दौडिनु त पाथ्यो। त यसलाई चाहिँ के गर्नु पर्थ्यो उहाँले भने, अहिले उहाँलाई दिएको माइन्डेड जुन थियो, कुरो उठाउनलाई ठिक थियो, सरकार जानलाई ठिक थियो, तर उहाँले चाहिँ अट्याक कसलाई गरिदिनु भयो? आफूभन्दा पावरफुललाई गरिदिनु भयो, त्यो टाउको गर्नुभयो।
सिधै टाउकोमा ढाडमा टेकेर भन्दा
ठिक छ। अस्ति प्राइम मिनिस्टर ओलीले चाइनामा गएर लिपुलेकको कुरा उठाएको ठिक थियो, ठिक थियो। तर के त जसको विरुद्धमा हामी कुरा उठाइरहेछौँ उसँग हामी पऱ्यो भने लडाइँ गर्न तयार छौँ, हैसियत छ? जो जुन कुरोको हैसियत छैन, यो संसारै गुन्डाले चलाएको छैन र ठुलो देशले सानो देशलाई पेल्याएको छ जम्मै। यो संसारै हेर्नुहोस् न, भगवान्को पालादेखि पनि यी ठुला भगवान्, यी तिनका मुनिका भगवान् हो। त त्यसै कारण त्यो बेलामा गभर्मेन्टमा जसको सपोर्ट लिएर बसियो त्यहाँ कुरो उठाएसम्म ठिक थियो, उहाँले छोइदिनु भयो। छोइदिनु बित्तिकै के भयो त? अब जसलाई असर पर्ने ती मिले हो, मिलेपछि अब यहाँलाई सिद्धाउने काम गरे। त्यसकारण अहिले रविलाई जुन थुनिएको छ, थुन्नुपर्ने केस त होइन नि, थुनिएर राख्नु त पर्दैन नि।
होइन, थुन्नुपर्ने होइन
ए बाबा फाइनेन्सियल केस भयो नि। फाइनेन्सियल केस भनेको ऊतिरै पाइयो, के अरे
लेनदेनको।
लेनदेनको केस भयो नि त। यो त लेनदेनमा त के निक्लिया छ त, ऐन पनि त तपाईँले त्यो पैसा दिनुभयो भने भइहाल्यो नि।
ए तपाईँ प्रहरीको अधिकृत भएका कारणले पनि थुन्नुपर्ने कारण देख्नुहुन्न।
छैन छैन, यसो तपाईँले ऊ मागे भइहाल्यो नि, के अरे ग्यारेन्टी होइन होइन, ग्यारेन्टी माग्दैन त्यो, के अरे अदालतले माग्छ नि, अदालतले मागे ओरे गर्दै हुन्छ नि।
लेनदेन गर्ने सहमति, ग्यारेन्टी, धरौटी बिगो,
यसमा कतै न कतै पोलिटिक्स त जोडिया छ। र रविले त्यति बेलामा सारा केस उठाएको पनि ऊ पनि पोलिटिकल जोडिया छ नि। फेरि यो पनि बुझ्नुहोस् नि, फेरि यसले मलाई फाइदा गर्छ। अब अहिले सबैले यसले मलाई फाइदा गर्छ भन्दै बोल्न थाले। कसैलाई लाग्यो केपी ओली र यो उसलाईसम्म थुन्न पाए, यिनीहरू दुइटालाई थुनिदियो भने काङ्ग्रेस र एमाले चाहिँ अलि अपमान हुन्छ, हामी माथि आउँछौँ भन्यो भने राप्रपाले उसै चुप लाएर बसौँ नि त, यिनीहरू थुनिनु, हामी चाहिँ किन बोलिराख्नु त, हामीलाई हरेक मान्छे फाइदा हेरिरहेको छ क्या, त्यो फाइदा हेर्ने होइन हो।
अहिलेको भेट पनि त्यस्तै हो, त्यो फाइदा।
अहिलेको कानुनी हिसाबले दिउँ न त, जेनजीहरूले निवेदन दियो, एउटा आयोग गठन भइसकेको छ, आयोगले कुनै दिन समाउला, त्यो दिन समाउला नि त, समाउने दिन समाउला होइन त, अथवा बोलाउला या घरमा गएर बयान लिएला अथवा लिनु नपर्ने ठान्ला, त्यो आउन दिनुहोस् न। आउनुभन्दा पहिले यहाँ के भइरहेछ, आजै किन लगेन, बेलुकै लगिसक्नु पर्ने त। भोलि त्यो सरकार आयो भने अहिले अनि फेरि के हुन्छ त, सिंहदरबार जलाउन प्रभोग गर्ने को थिए, राष्ट्रपति जलाउन त त्यसको त हिसाब आइहाल्छ नि एक दिन।
कार्यालय चलाउन
यो अहिले जुन पोलिटिकल एनिमिटी बढ्यो भने त्यो दिन खोज्ने दिन पनि फेरि आउला कि नआउला? अनि दुःख चाहिँ कसले पाउने भयो त? होइन, दुःख कसले पाउने भयो? तपाईँको राष्ट्रपति निवास जल्यो होइन, बनाउनु चाहिँ कसले पर्यो? तपाईँ र मैले। फेरि यार्सा गुम्बा टिप्न गएकाहरूले तिरेका करबाट, बिचरा सल्लाहको खोटो टिपेर जीवनयापन गर्नेले त्यो खोटोको के तिरेको छ?
कर तिरेको छ, ट्याक्स तिरेको छ।
कर तिरेको छ बिचरा। त्यो केही न केहीको टेम्पोले कर तिरिरहेछ हेर्नुहोस्। अनि त्यो कर लगेर कहाँ राखिदिएको छ? एउटाले जलाउने, अर्कोले बनाउने।
मैले धरारा बनाएँ भनिदिएको छ कसैले, कहिले कसले के बनायो भनिदिएको छ। पैसा कसको? पैसा त तपाईँ राम्रो। त्यस कारण हामी त के गर्ने भयो भने आफैले प्रब्लम क्रिएट गर्ने भयो, आफैले ध्वस्त बनाउने भयो, अनि आफैले बनाउने भयो। त्यत्तिकै हाम्रो त्यो ट्रेडमिलमा हिँडे जस्तो, त्यो ट्रेडमिलमा हुन्छ नि त्यो जिममा दौडिएको छ 3 घन्टा, मान्छे जहाँको तै
भनेको नखुमा अब पुग्ने अवस्था जसरी त्यहाँ अहिले रवि छन्, भोलि आउँछन्,
होइन। जति बेला नेल्सन मण्डेलालाई हाल्यो 29 कति वर्ष, 24 वर्ष, 29 वर्ष, त्यति बेला नेल्सन मण्डेला फेरि आउँछन् भन्ने थाहा थियो र मान्छेले सोचेको थियो र आयो नि त। रविको पनि स्टार्ट, चेन्ज, स्टप तिनवटा फेज सबैको जीवनमा हुन्छ। स्टार्ट, उनले गृहमन्त्री भए, चेन्ज, उसको जीवनमा अनेक मुद्दा आयो, चेन्ज भयो। अब स्टप, एक दिन ठाउँमा गएर फेरि के हुन्छ? स्टप पुग्छ, स्टप हुन्छ, फेरि स्टार्ट हुन्छ, फेरि ऊ बाहिर आउँछन्, फेरि पोलिटिक्स गर्लान्, आफू उठ्न नपाउलान्, अरूको लागि दौडिएलान्, तर स्टार्ट त फेरि भइहाल्छ, एन्ड कहाँ हुन्छ?
अब स्टपमा पुगिसक्या हो राजनैतिक अबको यात्रा उहाँको। यहाँले
ए बाबा, तपाईँले देख्नु भएको छ कि श्रीमानहरूलाई मार्दा पनि श्रीमती उठेका छन् कि छैनन्? सारा यो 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 कन्टिनेन्टमा हेर्नुहोस् त, छोरछोरी उठेका छन् कि छैनन्? स्टार्ट गृहमन्त्री भए, उनी जबसम्म मिडिया चलाइरहेको थिए ठिकै थियो, म पनि उनलाई भेट्थेँ। तर मैले एउटा कुरा के चाहिँ उनलाई भनेको थिएँ भने, शासनमा जानु, शासन चलाउनु दुईवटा अलग कुरा हो। शासनमा जानलाई सङ्गठन बनाउन जान्नु पर्यो, भाषण गर्न जान्नु पर्यो, मान्छे उठाउन जान्नु पर्यो, मान्छेलाई ल्याएर भोट हाल्न। तर जब शासनमा पुगिसकेपछि त्यो ग्रुप त छुट्यो, मलाई भोट हाल्ने ग्रुप पनि छुट्यो, हो, मेरो गुन्डा दल थियो होला त्यो पनि छुट्यो। अब गइन्छ कहाँ त? प्रधान न्यायाधीश, अदालत, व्यवस्थापिका, कार्यपालिका, प्रशासनिक ऐन। अब हामी ऐन कानुन ब्युरोक्रेसीको दुनियाँमा पुग्छौँ। यो र यो फरक हो। अहिले सबै के देख्यो, यहाँसम्म पुग्न चाहिँ जम्मै सक्षम, यहाँ चाहिँ असक्षम। त त्यो किन भयो त भन्दाखेरि क्वालिफाइड मान्छेहरू पुगेन। जस्तो भन्न न, कुलमान घिसिङको बिजुली सम्बन्धी कुनै निर्णय गर्यो भने अरूले च्यालेन्ज गर्दैनन् नि, किन सबैले माने। मैले ड्रग्स बारेमा बोलेँ भने मान्छेले मान्छन्, ए बसन्तले भने हो, उसले अलिकति भए पनि सत्यता होला है।
छ।
त्यस्तै जो व्यक्तिहरू शासनमा जाने हो उनीहरू दक्ष मान्छे पुग्न सकेन, यो व्यवस्थामा पुग्नु पनि सक्दैन।
यो एक ठाउँमा आउन नसक्नु। अब अन्तिममा छौँ। जस्तो बालेन अहिले त व्यक्ति नै हुनुहुन्छ, महानगरकै नेतृत्व, उहाँले पार्टी खोल्ने चर्चा थियो, यद्यपि भएन, अब पार्टी खोल्ने कुरा पनि बन्द रह्यो। कुलमानले खोल्नुभयो, हर्कले खोल्नुभयो, उता गोपी हमालको पनि त्यस्तो चर्चा रहेन। वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्छ, पुरानाले बिगारे, पुरानाकै कारण हो यो सब भन्ने बाहिर यहाँ आफू पनि एक ठाउँमा आउन नसक्ने। फेरि उहाँहरूले के भन्नुहुन्छ भने हामी मिलाउँदैछौँ, बालेनलाई मेरै ठाउँमा ल्याउँछु, उसलाई मेरै ठाउँमा ल्याउँछु, उहाँहरूसँग कुराकानी गर्दा एक अर्काले मिल्नै नसक्ने, तर उहाँ भन्ने कि म मिलाउँछु।
बुझे बुझे,
अब यसले चाहिँ उहाँहरूलाई धेरैले भन्नु भएको छ, कुलमानले यदि एक्लै जाने हो भने, एकजना जाने हो भने भोलि कुलमानलाई यही हाइड्रो, यही विद्युतको हाल्छ भित्र,
त्यो त हाल्छ होइन होइन, त्यो त हेर्नुहोस्, यो सिस्टममा जुन दिनसम्म हामीलाई यो लाग्छ कि यो यिनलाई ढाल्यो भने, यिनलाई थुन्यो भने, यिनलाई पतन गर्ने हो भने हामी शासनमा आउँछौँ भन्ने फर्मुलाले काम गर्छ, तबसम्म यो बदला लिने जाँदैन।
एमसिसी भन्दै हाल्छ,
जब हामी यो गर्छौँ कि म चाहिँ पर क्यापिटल इन्कम बढाउने हो, मेरो अरू केही छैन, कसैसँग बदला लिनु पनि छैन, केही छैन, पर क्यापिटल इन्कम चाहिँ बढाउने हो।
मेरो बढाउने हो,
जस्तो तपाईँले कसैलाई भ्रष्टाचारको मुद्दा लाउनु भयो, आजसम्म राजस्वमा पैसा फर्किया देख्नु भएको छ? देखाउनु न मलाई, देखाउनु।
यति बिगो उति बिगो
अख्तियार खर्च न मान्छे त पाल्नु परेन त्यहाँ, परेन त आएको चाहिँ देखाउनु न मलाई राजस्वमा कहिले आउँछ त्यो? 18 वर्ष 20 वर्षमा आउला, एउटा मान्छे ड्यामेज होला, त्यो पछि पछि कोर्टमा जाला, उसमा चाहिँ कसरी आयो त? फर्केर चाहिँ कहाँ आयो त खोइ पैसा? बुझ्यो? त्योभन्दा राम्रो हो। योभन्दा अगाडि चाहिँ सिस्टम जे थियो थियो, बिग्रेको थियो, शासनै त्यस्तै थियो, शासनै करप्ट थियो, पैसा नभई उठ्नै नसक्ने, पैसा नभई प्रमोसनै नपाउने अवस्था थियो भने अब हामीले सुधार गरौँ। तपाईँहरूसँग जो जोसँग स्रोत खुलेको पैसा छैन, 25% कर तिर्नुहोस्, डिक्लेयर गर्नुहोस् भनिदियो भने के हुने भयो त? 25% त सिधा कहाँ पुग्यो? राज्य कोषमा पुग्यो।
राज्यको कोषमा
यता 75% लुकेको पैसा जुन बाहिर आयो त्यो पनि ऊ खुल्यो।
जनतामा जाने भयो, बजारमा जाने भयो।
अब उसले जमिन किन्ला, जग्गा किन्ला, रोल त गर्ने भयो। बुझ्यो कुरा? अब तपाईँले
फेरि नेपालीको चरित्र अलि स्पष्ट पनि छैन, त्यो 25 भन्दै भोलि सबै पैसा ल्याइ पाल्ने हो कि भन्ने डर पनि छ।
होइन, त्यो होइन, तपाईँको पैसा निकाल्ने उपायहरू के भयो त? तपाईँले मुद्दा चलाउनुहोस् ल, गर्नु नि त, गर्नुहोस् ल। तपाईँ विदेशको पैसा फर्काउने भन्नुहुन्छ होइन, कति मिठो कुरा छ। कसको फर्क्यो? भारतमा फर्क्यो, नेपालमा फर्क्यो? विदेशमा भएको विदेशले चाहिँ अब दुबईले के भनिदियो त, म कहाँ चाहिँ पैसा ल्याउनु स्रोत खोज्दिनँ। स्रोत नखोज्ने भन्ने बित्तिकै सारा व्यापार कहाँ गयो त अहिले?
त्यहीँ
नेपालीहरू पनि दुबई गए हो। नेपाल चाहिँ के भन्छ, जग्गा किनेको 5 लाखको स्रोत देखाएर 7 लाखको स्रोत देखा भनेर यति चाहिँ कम्प्लिकेटेड बनाइदिएछ जहाँ कुनै लगानीको सम्भावनै छैन। उसै दुबईलाई चाहिँ यो टाउको किन नदुख्या त? होइन, दुबई र सिङ्गापुर के अरे स्विजरल्यान्ड चाहिँ टाउको किन नदुख्या त? ती पनि त देशै हुन् नि। किन उनीहरू यति धनी भइसक्यो कि उनलाई कसैको नीति नियमले खासै फरक, इजरायलले मान्छ, इजरायलले युएनले भने मान्छ, आफूले जे मनलाई त्यही गरिरहेछ नि त। किन? शक्ति छ। हामीहरू यदि कमजोर भएको चाहिँ आर्थिक शक्ति पनि छैन, सामरिक शक्ति पनि छैन, प्राविधिक शक्ति पनि छैन, अनि सबैले पेल्ने भयो। तर त्यो शक्ति बनाउने काम चाहिँ सरकारको हो। सरकारमा जाने मान्छेहरू चाहिँ के भनिरहेछन् कि एउटालाई ढालेपछि म जाने हो। न, डेभलपमेन्टको मुद्दा हुनु पर्यो, सबै त्यहाँतिर हिँड्नु पर्यो। र एकचोटि चाहिँ कन्सेन्सस भन्छ नि, कन्सेन्सस भन्दो रहेछ नि, मेलमिलाप। एकचोटि मेलमिलापमा नगइकन नेपाल छैन। तपाईँले भने मान्छेहरू, मैले बालेनजी एकचोटि भेट्न गएको थिएँ, 1.5 घन्टा कुरै भेट्न नपाइने।
ए
फेरि हामीहरू केही माग्न गए पनि होइन, तपाईँहरू काठमाडौँमा ड्रग अलिकति रोकौँ, यसो गरौँ। अहिले त उता पिपुलमा त उहाँ आएको छैन, देखिया छ र मान्छेले देखिया छ। उहाँ आफू जहाँ काम गर्नुहुन्छ त्यहाँ त उपमेयरदेखि सबै उहाँको विरोधी छ।
आफूले जिताएको जनप्रति आफै देख्न पाउने अवस्था
होइन, उहाँसँग जति छन् नि सबै मिटिङमा विरोधमै देखिन्छ। भनेको टिम लिएर जानु पनि उहाँलाई के रहेछ, गाह्रै रहेछ।
गाह्रो रहेछ।
भोलि त मन्त्रीको टिम लिएर जानुपर्छ, भोलि त अरूको टिम लिएर जानुपर्छ, त्यहाँ ब्युरोक्राट्सको टिम लिएर जानुपर्छ। परीक्षण भएका मानिसहरू होइन क्या, परीक्षण भएका मानिसहरू होइन। तर पनि क्वालिफाइड मान्छेहरू छ भने केही न केही राम्रो हुन्छ। जस्तो भनौँ न, लोभ लालच हुँदैन नि। अहिलेको शिक्षा मन्त्रीलाई लोभ छ, त्यहाँ डर पनि छैन। अरू अरू मन्त्रीहरू पनि हेर्नुहोस् न, पुलिसको प्रमोसनमा खुरुखुरु प्रमोसन भइरहेछ। पहिला भए आम्मा कोठा कोठामा धाउनु पर्थ्यो, पैसा लिएर कुद्नु पर्थ्यो। अहिले त भइ त रहेछ नि। यो त देखायो नि त, यो त राम्रो कुरो देखाइरहेछ।
यहाँको अनुभव यो अन्तिममा छौँ। त्यस्तो कोठा कोठाको कुरा गरिरहँदा जस्तो रविमाथि पछिल्लो समय जसरी पक्राउका विषयमा आउँदा प्रहरीलाई अझ बढी त्यो दबाब भनौँ अथवा त्यो अन्तिम इच्छाका कुराहरू आए, त्यो कहाँबाट निस्क्यो के भयो आइरहँदाखेरि पैसा ब्रिफकेसहरू कति बुझाइयो कति बनाइयो भन्ने खालका कुरा पनि आइरहे। छोटो अनुभव यहाँको पनि सुनाउन, यो कोठा कोठा धाउनै पर्ने अवस्था किन आयो?
मेरो अनुभव यस्तो छ, पहिला हामीहरू केटाकेटीमा एउटा कथा पढ्थ्यौँ, सिंहको हड्डी रहेछ, मर्या सिंह, त्यहाँ 3वटा मान्छे पुगे, एउटालाई मासु बनाउन आउने रहेछ, एउटालाई मुटु कलेजो सबै बनाउन आउने रहेछ, एउटालाई चाहिँ सास हाल्नु पनि आउने रहेछ। त्यहाँदेखि पहिला एउटाले मुटु कलेजो बनायो, एउटाले यो बनायो, अर्कोले सास हालेपछि सिंह यहाँ उठेर तिनटैलाई खाइदियो। यी सेना प्रहरी भने पोलिटिकल पार्टीका कहिले पनि हुन सक्दैन, नेभर। रविले भन्यो भने के अरे आर्जु देउवालाई थुन्न दौडिहाल्छ, भोलि आर्जु देउवा पावरमा आउनुभयो भने रविलाई थुन्न दौडिहाल्छ। त्यो त आदेशमा काम गर्ने हो। र नेपालमा चाहिँ कानुनभन्दा पनि बढी के चल्छ? आदेश
निर्देशन।
हो त। हामीले देख्यौँ नि त, पुलिसहरूले सांसद भगाउने काममा ल्याजो गर्ने, जस्तो दुईटा सांसद अनुपस्थित गराइदियो भने सरकार ढल्ने भयो, ढाल्ने पार्टीले दुईटा सांसदलाई इन्डिया पठाउनु पर्ने भयो। पुरा हवाईजहाजलाई के गरेर के अरे के भन्छ नि, पुरै भाडामा लिनेलाई के अरे त्यो के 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 गर्ने भन्छ अरे त्यो, त्यसमा लिएर भाडामा खालि पुलिसै बसेर लाने, रिजर्भ गरेर लाने, त्यसपछि उहाँ फेरि टिआइजीले बुझ्ने, अनि उसले पारी पठाउने, त्यो खालको पुलिस थियो नि त पहिला।
ए रिजर्भ नै गरेर त्यो
भने मतलब मैले देखेको पुलिस 2040 सालदेखि 50 सालसम्म ठिक थियो, 50 सालदेखि 64 सालसम्म म त 23 वर्ष जति म पुलिसमा भए प्रत्येक ठुलो पदमा पैसा मागेको छ, प्रत्येक खरिदमा पैसा खाइदिएको छ, प्रत्येक चाहिँ के अरे यो हाम्रो प्रहरी कल्याण कोषमा नि पैसा खाइदिएको छ। क्याडर भने नभनिकन माथि जानै नपाउने, त्यो जम्मै किन गरिरहे त भन्दा पोलिटिकल्ली फेरि फेरि शासनमा अडिरहन एउटा आइजी चाहियो, एउटा यो चाहियो। सेना चाहिँ अलिकति कहाँ छ, बाहिर, उनीहरूको इन्फ्लुएन्समा नपरे भएर ऊ बच्यो।
टाढा छ,
त त्यसै कारण पुलिसले, मलाई आज पनि के लाग्छ, नेपालको पुलिस, भारतको पुलिस, बङ्गलादेशको पुलिस दिमाग लाउँदैन, शासनमा जो छ त्यसको आदेश मान्छ।
त्यस्तो हुन्छ इसारा।
के गर्ने गर्नुहुन्छ त्यसले सर गरिदिन्छ, एकछिन प्रमोसन गरिदिँदैन, गर्ने के त, उसँग त्यो छ, लड्ने कोसँग लड्ने? तपाईँलाई कानुनमा सरकारको कि त पुलिस आयोग बनाएर अख्तियार जस्तो छुट्टै लैजाओस् नि त, प्रहरी आयोग बनाएर जसरी यो चाहिँ अख्तियार आयोग छ त्यस्तै एउटा प्रहरी आयोग बनाओस् जसको छुट्टै नै होस्, भर्ना गरे पनि छुट्टै लोकसेवा जस्तो, अनि त्यति बेला फाइट गर्न सकिन्छ। अहिले कहाँबाट सकिन्छ? अहिले कहाँबाट सकिन्छ?
हस् बसन्त सर, यो महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।